धरान छोडेर संसार अलि नजिकमा चाहिँ संसारै गइयो
लुगा चाहिँ के का लाउँथ्यो बा पहिले? यस्ता लुगा त थिएनन् होला नि पहिले।
थिए।
थिए लुगा?
दौरा सुरुवालै लाउँथ्यौँ, कोट अस्कोट लाउँथ्यौँ।
लुगा त खाँडी त नि हौ, पहिले त खाँडी
खाँडीका धुँदा केले धुन्थे?
त खरानी पानी उसिन्थ्यो नि, होइन
लुगा जाने त खरानी पानी
खरानीमा हालेर भकभक उमाल्थे? जुम्रा पर्दैन थिए?
जुम्रा पर
मरिजान्थ्यो
त्यही त, पहिले साह्रै जुम्रा पर्थ्यो भन्थ्यो, अहिले त जुम्रा छैनन्।
हो नि।
साह्रै जुम्रा पर्थ्यो, खरानीमा उसिन्नु पर्ने, जुम्रा परे परे गर्थे मान्छे टाउका कति हुन्थ्यो कति जुम्रा, लुगा उति हुन्थ्यो।
पुच्छर बुढो साधु हो नि होइन। बिहान सेपिया
त्यस बेला साबुनको चलनै थिएन,
थिएन।
थियो कि थिएन के थियो, जनै सेप्ने चलन थियो खालि। दुईवटा जुम्रा र 6-7वटा लिखा जनैमा रहेछन् पुच्छर बुढाका। अनि यो उनको ससुराली आउँथ्यो,
त्यो पनि कोइरालो थियो पैसा होला
त्यसले अब भात खाए धरो फेर्थे है।
घर घर कहिल्यै भात खाने
अनि त्यसले धरो यसो लुगा लाएर धरो फुकालो, यसो यता कनाएर यसो गरेर झिको जनै
फुकाले जनै झिके
यसरी स्वर स्वर माडो हो। अब यी
लेखा पारे।
गाँठामा
यसमा ढाडी अरू लिखा यसो हातमा गर्दाखेरि अनि पुछारे बुढाले भन्यो छि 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 भनेर। अनि हिजो अस्ति तिम्रा पनि त्यस्तै थिए त भनौँ कि भने भन्दैन हौ।
केटी माग्न जाँदा कि कहाँ आएर थियो चाहिँ?
नेपालीहरू आउँथे कि
ए ससुराली जाँदा चाहिँ?
ससुराली गाउँका, त्यस्तो भयो। अनि हाम्रो भक्तुले एक दिन
अनि बिहेमा जस्तै जाँदाखेरि चाहिँ सिलोक सिलोक पनि जोड भन्थे अरे होइन त?
ए त्यो त हाँकिन्थ्यो नि
एक दुईवटा टुक्का आउँछ बालाई?
सिलोक त कति
जति पनि
एउटा टुक्का चाहिँ यहाँ भनिदिइहाल्नु त।
सिलोक त फालेदेखि बिहान उज्यालो हुँदा त्यो देउली अनुमाउन्जेल सिलोकै भन्थे,
बिर्सियो बिर्सियो।
बिर्सियो
रातभरि बिसाउँदैन थियो, जुवारी खेल्थे ट्याक राति एकदम जुवारी, उताका र यताका।
जुहारी। केटी माग्न जाँदा चाहिँ कसो गर्थे? एक छाक उहीँ बस्थे, भात खान्थे, अन्न चाहिँ धानकै दिन्थे कि मकैको दिन्थे?
अब कस्तो थियो त्यस्तै दिन्थे।
पहिले पहिले मकै खान्थे, पछि पछि धानको दिन थाल्यो।
माग्न त म चाहिँ हिँडिनँ हौ।
लमी भएर हिँड्नु भएन?
हामी पनि
जनता चाहिँ गयो कि माग्न चाहिँ गइएन।
माग्न चाहिँ गइएन,
नेपाल देखा बाबुले
माग्न चाहिँ त बाबुले गरेर नदिउन्जेल हुँदैन, दिँदैन थियो नि।
हुँदैन। चिया लिएर आइछ नि यसले। यहाँ बुढापाकासँग यो चटिलो गफ गर्दै थिएँ, साह्रै उहिलेका कुरा नि।
यसले मेजबान गर्न खोजी है, यसले मेजबान गर्न खोजी है।
आजभन्दा कति
पखै पखै
70 वर्ष, कति बा कति वर्ष पुग्नुभयो बा?
खाने मान्छेलाई पनि दिनुपर्छ।
कति भनेपछि 90 ए होइन नि, 84 89 वर्ष लाग्नुभयो लगभग।
89 लाग्न लाग्यो।
थाहा पाउँदा भने पछाडि 80 वर्ष पहिलेका कुरा गरियो अहिले। 8-10 वर्ष, 8 वर्ष, 8-10 वर्षदेखि मात्रै थाहा पाइन्छ नि त के के भयो भन्ने कुरो त।
अब सकिँदैन। होइन, 8-10 वर्ष होइन, मैले 3 वर्षदेखिको सबै थाहा छ।
7
अनि
म चाहिँ 7 वर्षदेखि जम्मै त्यहाँ यताको थाहा पाउँछु उताको थाहा पाउँछु। 7 वर्षको ठ्याक्कै हुँदा चाहिँ त्यहाँदेखि
3 वर्षको
डाका साथी तपाईँ त त्यति बेला साह्रै बलियो मान्छे हुनुहुन्थ्यो अरे गाउँकै। डाका चाहिँ कतिको लखेट्नुभयो?
ढाका लखेटेर भागे
सात साले डाका लखेट्नु भएन कि भाग्नुभयो डरले?
होइन, भागिएन भागिएन।
भागे।
अम्मोटिया बस्यो खुरुखुरु।
भाग्नु चाहिँ भयो।
बाबाहरू अम्बटे थिए, हामी त यहीँ भाग्यौँ हामी।
अम्मोटेदेखि अन्त गइनँ म। त्यता आउँदा भोटेहरू हप्काउँदा आउँथे, कुट्थे है त्यो बेला चाहिँ।
पार्टी जेठो तपाईँहरूभन्दा अलिक जेठो हो?
होला जसी भन्थे 94 सालको हो नि हाम्रो नानी पनि भन्थे भन्न चाहिँ। तर ऊ अलिक सानो थियो, किन भने जिउ चाहिँ ठुलो, मान्छे चाहिँ अलिक अल्लो सानो थियो।
बलियो हो नि ऊ त।
ठुलो हड्डी
बलियो हो नि पार्टी जेठो त।
कुन सालको भएको नि।
7 सालमा सब भागे मान्छे, पुछारेर माथि गएर बसे, हामी पच्च खते लुक्यो नि माथि ओढारमा गएर।
ओ खरबट्टै गएर लुके?
हामी पच्च डौँडो डाँडा भित्ता त्यहाँ एउटा ओढार छ, हो त्यही ओढारमा गएर लुक्यौँ। बाबु रुखीका टुप्पामा चढेर हेरे, डाकाले आएर डाङ दौड्यो, लात्ताले दियो अरे, भित्र पसे, दही खाए, 6-7 दुङ्गा थियो, ठेकाबाट फ्याँके होत्याए बज्याले करुवा शुद्ध लगे बज्याले, अपराधी बज्याले गएर बासा खाँदा फ्याँकिएको थियो। धन्न खडकुँडो र गाग्रा चाहिँ लुकायौँ, पर परालभित्र माथो माचा पनि हाल्यो, भेटेन त्यो चाहिँ।
अनि
आमाले बुलाकी लुकाएर झुम्राको बार बस्तुको गोबर पनि हालेको थियो, त्यो त के भेट्थ्यो बज्याले त्यस्तो चाहिँ।
बुलाकी यत्रो बुलाकी थियो।
मलबोक्ता भेटियो होला नि पछि।
भेटिन्छ नि, आफूले राखेको नि भेटिन्छ।
अनि बा पहिले एकजना को बुढाले चाहिँ गोठ बस्दा सातु भनेर मकैको पिठो खाएको चाहिँ कसले हो?
पर हाम्रो तिनतले काइँला।
कति खाएका हुन् मकैको पिठो?
कति लैपर्छ बुढो बस्तु हेरेर आएको,
चार महिना डालीका एक डाली खाएको अरे,
बस्तु हेरेर आए,
3-5 सयको एक ठेकी मोही।
बस्तु हेरेर आयो अरे, बुढीले सातु किनेर राखेको अरे, बडाङ बडाङ मकैसँग खाएर भरे त पिठो रहेछ मकैको पिठो।
मकैको पिठो खोलेमा हाल्न राखेको मकैको पिठो चाहिँ बजाएको छन्।
खायो बुढाले, लोटे बुढो है
अनि एउटा को एकजना बाबै चाहिँ अनि भैँसी चराउन जाँदाखेरि चाहिँ बाहिर हग्छ गोबरले नाश गर्छ भनेर चाहिँ दौराका फेरामै ल्याएर घरैमा ल्याउँथ्यो अरे, त्यो को हुन् बाबै त्यो चाहिँ?
बिराले बाबुले
ती खदाल बुढाहरू अरे, ती खदाल होइन, खदाल
खदाल नि हुन्, तिम्सिना त होइन नि? तिम्सिना अरे भनेको नि त।
होइन, खदाल भन्थे कि खदाल कस्तो कुन कहाँका खदाल हुन् भन्दाखेरि यही हाम्रा गाउँका खदाल हुन्।
तिर्सिने है बिराले बाबुले है, बिराले बाबाले नि, बिराले बाबाले भैँसीले हग्यो भने हातले थाप्थेर दौरा खाना बोकेर उसका बारीमा लगेर हाल्थ्यो, अर्का बारीमा हाल्छ
अथवा त्यो छाडिदेऊ न, कान्छाका बाबुले भनिया त्यो तल केही थिएन अरे, मल भन्ने केही नभएको बसे, कति बेला मुत्छ एउटा भाँडो थापे लगेर बारीमा छर्किए, गोबर हगो नि त्यो टिपेर थुप्रै राख्यो, लगेर भोलिपल्ट बिहान छर्क्यो,
उसका बारीमा हाल्ने, अर्का बारीमा गोबर खसा बस्तु हग्यो भने
सर्क्यो।
त्यो गरेर कमाएको मैले यहाँ भनेर भनिदिया कान्छाकै बाबुले हिजो अस्ति है, कान्छा बाबु तेरा के पर्ने हुन्।
उसका हो हो त्यो
हाम्रा कुप्राउ।